एक्चुअलमा भन्नुपर्दा मलाई हिस्ट्री क्रिएट गर्नु छ as a Nepali girl. Victoria सिक्रेटमा रनवेमा हिँड्नु नि मेरो ठुलोभन्दा ठुलो सपना हो क्या। म मोडलिङै रुचाउँछु, मलाई पहिलेदेखि नै मनपर्ने डान्सिङ, सिङ्गिङ त्यही हो। त्यही भएर अब अहिले यहाँ आएर सिकेँ, अब बिस्तारै मिस युनिभर्समा जाम्ला, बिस्तारै बिस्तारै गरौँला भन्ने छ मेरो चाहिँ। अनि सबभन्दा पहिलो कुरा चाहिँ हिस्ट्री क्रिएट गर्नु छ as a Vishwakarma and also Nepali daughter.
सानोमा अब हाम्रो राजेश हमाल सरको पिक्चरहरू बढी नै हेऱ्यौँ, जस्तै हामी तिन भाइ पिक्चर भयो, अग्निपथ अनि अरू एक दुईवटा नेपाली पिक्चर हेऱ्यो। उहाँ जस्तै नामहरू मलाई यति याद भएन, तर बचपनमा हुर्किँदै गर्दा हेऱ्यौँ हामीले चार पाँचवटा पिक्चर।
राजेश हमालको केही फेमस डायलगहरू छन्, तपाईँलाई केही याद छ?
डायलग त याद छैन मलाई, एक्सन चाहिँ अलि बढी आउँछ राजेश सरको।
यहाँ चाहिँ फेरि धेरै नै नेक्स्ट लेभलवाला थियो क्या यहाँ कम्पिटिसन चाहिँ, धेरै नेक्स्ट लेभल हुन्छ नि, नेक टु नेक। यस्तो हेरो, घरबाट आफू कन्फिडेन्स भएर आयो, म जित्छु ए यस्तो यस्तो भनेर आयो, तर उहाँ गएर कसै कसैको एक एकवटा खुबी देख्दाखेरि त ल्या सेल्फ डाउट हुने क्या, लाइक डिमोटिभेट भइहाल्ने। म त यति डिमोटिभेट भएको थिएँ, यति डिमोटिभेट भएको थिएँ, लाइक मिस युनिभर्सतिर लाग्नु पऱ्यो भने चाहिँ क्याट्रियोना ग्रे हो, लाइक यति इन्सपायर छु, like the way she talk, the way she walk होइन, कसरी इन्सपायर गर्ने अरूलाई।
अहिले मेरो भिजन के छ भनेपछि not just mister Vishwakarma, अब मलाई अल ओभर नेपाल मिस्टर नेपालमा एकचोटि भाग लिनु छ अनि आफूलाई होइन अल ओभरमा जति पनि हाम्रो कम्युनिटी हुनुहुन्छ उहाँलाई रिप्रेजेन्ट गर्नु छ अनि जितेर नै आउनु छ। यो एउटा मेरो भिजन हो अहिलेको लागि।
ब्युटी भनेको it's not just about the face, it's just a one person.
Sutra TV हेरेर बस्नुभएका सम्पूर्णमा स्वागत छ। आज हामी विशेष दिनमा छौँ। आज हामी माझमा हुनुहुन्छ mister and miss Vishwakarma season 4 को विनर हुनुहुन्छ। दुवैजनालाई स्वागत गर्न चाहन्छौँ, विशेष गरी अहिलेको क्रममा।
धन्यवाद।
धन्यवाद, नमस्ते।
अहिलेको क्रममा ड्रेस पनि भर्खरै लन्च भएको छ नि त, त्यो कुराले पनि हाइपमा छ।
हजुर हजुर
अनि तपाईँहरू भर्खर विनर पनि हुनुभएको छ, सौरभजी, चाँदनीजी, दुवैजनालाई फेरि पनि स्वागत छ होइन।
हजुर,
सो भर्खर भर्खर विनर भइएको कस्तो फिल भइरहेछ चाँदनी?
मलाई चाहिँ एकदम खुसी लागेको छ। खुसी भन्दा पनि धेरै धेरै नै प्राउड छु, किनभने म आफू सँगसँगै मम्मी बाबाहरूको सपना जिरहेको छु, त्यसले गर्दा चाहिँ लास्टै धेरै खुसी लागेको छ।
ओके, त मिस्टर विश्वकर्मा हजुर कतिको खुसी हुनुहुन्छ यो भनौँ न यो अचिभमेन्टले?
हजुर, ह्याप्पी नै अति नै बढी छु अनि म यो मोमेन्टलाई डिस्क्राइब नै गर्न सक्दैन। मलाई यो जितेपछि एउटा सपना नै जस्तै हो कि विपनामा छु जस्तै लागिरहेछ।
सपना कि विपना छुटाउने गाह्रो कि आउँदाखेरि म विनर नै हुन्छु भनेर सोचेर आउनु भएको थियो कि के थियो?
गलत सुरुमा जब फर्स्ट दिन आउँदाखेरि मेरो मोटिभ, अब सबैको मोटिभ हुन्छ, सबैलाई क्राउन चाहिन्छ होइन, मेरो मोटिभ पनि यही थियो कि यस म यो मिस्टर विश्वकर्मा भाग लिन्छु त जितेरै आउने हो। तर फेरि 2-3 हप्तापछि मलाई अलि सेल्फ डाउट आयो। त्यसपछि मलाई लाग्यो कम्पिटिसन हेर्दाखेरि मलाई अलि सबै कडा छन्, म चाहिँ अब टफ, अनि म चाहिँ के भनौँ यो फिल्डमा भर्खरै आएको होइन, त अरूलाई हेर्दाखेरि मलाई आफूमा सेल्फ डाउट आएको थियो, तर त्यसलाई मैले ओभरकम गरेर यो टाइटल जितेको हो।
टफ। फाइनल्ली टाइटल पनि जित्यो होइन। चाँदनीलाई सोधौँ यो टाइटल चाहिँ होइन, यो टाइटल जितिसके पछाडि चाहिँ कसलाई धन्यवाद दिन चाहनुहुन्छ पर्सनल्ली, यो जिताउनमा कसको हात छ?
यो जिताउनुमा चाहिँ स्पेसली मेरो प्यारेन्ट्स, मम्मी धेरै नै खट्नु भएको छ, साथसाथै बाबा पनि, र अरू बाँकी रहनुभएको मेरो आफ्नो आफन्त देश विदेशमा रहनुभएको सम्पूर्णले मलाई भोटिङ गरिदिनु भयो, टिकेटिङ गरिदिनु भयो, अलिकति जे भए पनि ब्याक सपोर्ट गरिदिनु भयो। अनि अल्सो हामीलाई प्लेटफर्म दिने हाम्रो अर्गनाइजर टिम बिब्रोज इन्टरटेनमेन्टलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँ चाहिँ कसलाई यो जितमा कसलाई सम्झिन चाहनुहुन्छ?
यो जितमा म फर्स्टमा राख्छु आफ्नो हजुरआमालाई, मेरो फ्यामिली, मेरो हजुरआमा, हजुरबाहरू सबै फ्यामिली मेम्बर्सहरू एकदम नै सपोर्टिभ हुनुहुन्थ्यो यो चिजमा। अनि यो पर्सनल विन चाहिँ मेरो अनि मेरो ड्याडको लागि म एकदमै डेडिकेट गर्न चाहन्छु।
ओके, अहिले तपाईँहरू राजधानीमा आउनुभएको छ, तर आफ्नो परदेशको तपाईँहरू विजेता अलरेडी
म चाहिँ विजेता, उहाँ त फर्स्ट
एकदम फर्स्ट फ्रेसर्समै
फर्स्ट हो।
हो।
सो अन्य के केमा चाहिँ जित हासिल गरिसक्नु भएको छ? चाँदनीको थोरै पृष्ठभूमि जानौ न।
अनि भन्नाले अब त्यही नेसनल थियो योभन्दा लास्ट इयरमा, सरी नेसनल अरे प्रोभिन्स लेभलमा गएँ एज अ वाइल्ड कार्ड, यसो हेरेँ, सबैजना टफै हुनुहुन्थ्यो, सकिँदैन जस्तो लाग्थ्यो, डर डर लाग्थ्यो, अलिकति इन्ट्रोभर्टेड, सोसलाइज हुन गाह्रो हुन्थ्यो। त्यही पनि अब सिक्दै गएँ सिक्दै गएँ, जसो तसो गरेँ, जानी नजानी विन गरेँ। प्लस अनि यहाँ आएँ, यहाँ पनि अब यहाँ चाहिँ फेरि धेरै नै नेक्स्ट लेभलवाला थियो क्या यहाँ कम्पिटिसन चाहिँ, धेरै नेक्स्ट लेभल हुन्छ नि, नेक टु नेक। यस्तो हेरो घरबाट आफू कन्फिडेन्स भएर आयो, म जित्छु ए यस्तो यस्तो भनेर आयो, तर उहाँ गएर कसै कसैको एक एकवटा खुबी देख्दाखेरि त ल्या सेल्फ डाउट हुने क्या, लाइक डिमोटिभेट भइहाल्ने। म त यति डिमोटिभेट भएको थिएँ, यति डिमोटिभेट भएको थिएँ, लाइक त्यो स्टेजमा जानु पनि मेरो खुट्टाहरू लास्ट कामिरहेको थियो क्या। अर्गनाइजर टिमहरू आएर के भयो, किन डराएको नानी, बेस्ट अफ the best देऊ, तिमी सक्छौ भनेर मोटिभेट गरिराख्नु पर्थ्यो, मैले सुनिराख्नु पर्थ्यो। त्यो यति साह्रो कम्पिटेटिभ थियो, बट समहाउ मैले गरेँ, मेरो हार्डवर्क काम लाग्यो त्यहाँ आएर।
ओके, अब त्यो कतिचोटि डिमोटिभेट हुनुभएको रहेछ, अनि के कुराले फेरि तपाईँलाई मोटिभेट गर्थ्यो के?
डिमोटिभेट चाहिँ कम्पिटिसन देखेर हुन्थेँ, मोटिभेट चाहिँ कसरी हुन्थ्यो भने मम्मीले यत्रो दुःख गर्नुभएछ, मम्मी धरान बसेर एउटा अब म त एक्लो छोरी होइन, यहाँ पठाइरहनु भएको छ, टेन्सन छ घरमा सबैलाई, नानी के गर्छ कसो गर्छ के खान्छ, त्यो गरेर पनि एटलिस्ट ब्याक सपोर्ट गरिरहनु भएको छ। प्लस हाम्रो organizer mister Sanjay Vishwakarma, the CEO of Mister and Miss Vishwakarma, उहाँ यति मोटिभेट गर्नुहुन्छ, यति मोटिभेट गर्नुहुन्छ, त्यो हामीले भन्न पनि सक्दिनौँ क्या। तपाईँ अब कोही मान्छे पुरै त्यो अब म सक्दिनँ हार खान्छ, हरेस खान्छ नि, त्यो हाम्रो सञ्जय दाईले मोटिभेट गरेर गरेर उसलाई ए म सक्छु, म जित्छु, यो त नर्मल हो टाइपको बनाइदिनुहुन्छ क्या, यति मोटिभेट गर्नुहुन्छ। Hats off to Sanjay sir specially. त्यही हो।
ओके, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ, के कुराले चाहिँ तपाईँलाई पनि त आफैमा सेल्फ डाउट भएको रहेछ नि त त्यो टाइममा, के कुराले डिमोटिभेट हुनुहुन्थ्यो, के कुराले फेरि मोटिभेट गर्थ्यो?
अब म सुरुमा जाँदाखेरि मलाई लाग्यो कि म नै बेस्ट हुँ भनेर म गएको नि त त्यो फिल्डमा। त्यसपछि अब साथीहरू बनायौँ यताउता, तर के भयो भनेपछि अब केटाहरू आउँदाखेरि अलरेडी ऊ यही फिल्डमा तिनीहरू अघि बढिसकेको रहेछन्, उहाँहरूको लुक्स भनौँ अनि पर्सनालिटी वाइज एभ्रिथिङ तिनीहरू मभन्दा अलि अगाडि नै थिइन् कि। त्यो चिज हेर्दाखेरि मलाई अलिक सेल्फ डाउट आयो आफ्नो माथि। तर लास्टमा गएर मैले यो बिलिभ गरेँ कि म जित्नु नै आएको त म जितेरै जान्छु भन्ने त्यो चिज एभ्री डे मलाई त्यही चिजले मोटिभेट गर्दै गयो गर्दै गयो गयो, सेल्फ डाउटहरूलाई ओभरकम गर्दै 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 म यहाँसम्म पुगिआएको छु, अहिले
फाइनली पुगिसक्नु भएको छ। सो अब त पुग्यो होइन, अब यो पछाडिको चाहिँ के छ त?
पुगिसकेको छु।
अब तपाईँहरूले त अब सबैलाई चाहिँ रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ होइन, अब तपाईँहरूको चाहिँ यो जितिसके पछाडि चाहिँ के गर्छु भन्ने एउटा गोल पनि थियो होला, माइन्डसेट पनि थियो होला, अनि अब तपाईँहरू जितिसक्नुभयो, अब के गर्नुहुन्छ त?
हजुर, I think Chandni.
अब जिती त सक्यौँ, अब यही हामी अहिले त हामीले कम्युनिटी बेस्ड मात्र गरेको छौँ नि त। अब यही कम्युनिटीबाट एकजना चेली जितेर नेसनल या इन्टरनेसनलमा गएर रिप्रेजेन्ट यो कम्युनिटीलाई गर्नु त्यो झनै राम्रो हो। अब म चाहिँ मेरो फ्युचर गोल चाहिँ अब भनौँ न यता मिस युनिभर्स समथिङ कुनै प्याजेन्टमा गएर आफ्नो कम्युनिटीलाई रिप्रेजेन्ट गर्नु छ
मिस युनिभर्स.
समथिङ त्यस्तै। अब हुन त अब इन्टरनेसनल चाहनु छ, म रनवे मनपर्छ मलाई प्याजेन्ट्री भन्दा पनि, तर प्याजेन्ट्री पनि बेस्ट अफ the बेस्टै हो। मैले यहाँ आएर एक्सपिरियन्स लिएँ, धेरै कुरा सिकेँ, त्यही भएर अब बिस्तारै कुनै जान्छु होला। अब सरहरूको यहाँ हाम्रो अर्गनाइजरको सपोर्ट भयो भने चाहिँ स्योरली जान्छु, आफ्नो कास्ट कम्युनिटी रिप्रेजेन्ट गर्नु छ मलाई।
ओके, अब त्यति माथि जाने मन रहेछ, कोबाट इन्सपायर हुनुभएको छ विशेष गरी?
मिस युनिभर्सतिर लाग्नु पऱ्यो भने चाहिँ क्याट्रियोना ग्रे हो। लाइक यति इन्सपायर छु, like the way she talk, the way she work होइन, कसरी इन्सपायर गर्ने अरूलाई, कसरी त्यो यत्रो जिरो लेभलबाट 100मा पुग्न त्यो ओभर धेरै गाह्रो स्ट्रगलहरू त्यो उहाँहरूले हामीलाई सोकेस गर्नुहुन्छ, त्यो भन्नुहुन्छ, त्योबाट म धेरै नै इन्सपायर हुन्छु। अनि प्याजेन्ट्री चाहिँ कस्तो लाग्छ भने मलाई चाहिँ प्याजेन्ट्री र मोडलिङ हल्का डिफ्रेन्ट। रनवे प्याजेन्ट्रीमा चाहिँ अब एज अ प्याजेन्ट गर्ल म मेरो आफ्नै स्टोरी छ नि त हजुरहरूलाई सेयर गर्नु, तर रनवेमा अलिक हुन्न क्या त्यो चाहिँ। रनवेमा त हिँड्ने त्यो लुगाहरू फ्लेक्स गर्ने फेसन सो भइहाल्यो। प्याजेन्ट्रीमा चाहिँ सेल्फ स्टोरी हुन्छ टु इन्सपायर अदर्स, त्यही भएर मलाई चाहिँ लास्टै मनपर्छ, धेरै इन्सपायर छु म प्याजेन्ट्रीबाट अहिले आएर चाहिँ।
तपाईँ चाहिँ कसलाई आइडल मान्नुहुन्छ?
I'm really sorry, I'm really bad at names के। म जब सो म जन्मेको बागलुङमा, म हुर्केको इन्डियामा। हामी सानो हुँदाखेरि एउटा म्युजिक भिडियो आएको थियो, the name of the song is Made in India. त उहाँमा लास्टमा एउटा मोडल आउनुहुन्छ कि he is a very well renowned अनि very old, the first model of India भनौँ न। I'm really bad with the names. उहाँलाई हेरेर हामी यस्तो इन्सपायर भएको, it's like super good के इन his field. त उहाँलाई हेर्दै गयौँ, हेर्दै गयौँ, हेर्दै गयौँ। Then म सोचेको त थिइनँ कहिले पनि म यो फिल्डमा, यो इन्डस्ट्रीमा आउँछु भनेर। मेरो फिल्ड चाहिँ छुट्टै थियो। मेरो लाइक मोस्टली म क्रिएटिभ फिल्डमा छु, I'm more into performing arts. तब लाइफमा के नयाँ ट्राई गर्नुपर्छ भनेर पनि म यो फिल्डमा आएको अहिले। अनि अहिले मेरो भिजन के छ भनेपछि not just mister Vishwakarma, अब मलाई अल ओभर नेपाल मिस्टर नेपालमा एकचोटि भाग लिनु छ अनि आफूलाई होइन, अल ओभरमा जति पनि हाम्रो कम्युनिटी हुनुहुन्छ उहाँलाई रिप्रेजेन्ट गर्नु छ अनि जितेर नै आउनु छ। यो एउटा मेरो भिजन हो अहिलेको लागि।
एउटा रिप्रेजेन्ट गर्नु त एउटा भयो होइन, तर समाजको लागि चाहिँ के दिन सक्नुहुन्छ त?
हजुर।
त्यो त तपाईँहरू रिप्रेजेन्ट भएर जानुभयो होइन, त्यो त तपाईँहरूको आवाज उठ्यो होइन, आफ्नो कम्युनिटीबाट उठ्यो, बट उहाँहरूलाई ब्याकमा चाहिँ के दिन चाहनुहुन्छ त?
यस। म यस्तो चिज दिन चाहन्छु, यो सधैँ जुनीभरको लागि काम आउँछ। एउटा इक्जाम्पल सेट गर्न चाहन्छु। म पनि हजुरको जस्तै एउटा नर्मल कमन म्यान हो होइन। जब मैले पनि गर्न सक्छु भने चाहिँ हजुरले पनि गर्न सक्नुहुन्छ। हजुरलाई म एउटा मोटिभेसन, एउटा आश दिन्छु भने चाहिँ yes you can do it, सबैजनाले गर्न सक्छौँ। म एउटा सिम्पल म्यान, एउटा कमन म्यानले गर्न सकेँ भने चाहिँ हजुरले पनि गर्न सक्नुहुन्छ। सो हजुर just keep pushing yourself, आफ्नो ड्रिम्स गोल्सहरूलाई अगाडि राख्नु अनि त्यसलाई नै फलो गर्नु। यो मेरो एउटा दिन चाहेको अहिलेको लागि यति नै हो।
सो अरूलाई मोटिभेट गर्ने भन्ने भयो जस्तै कि अब गायकले गीत दिएर इन्जोय गराउँछन्, इन्टरटेन गराउँछन्, अब नायक नायिकाले अभिनयबाट इन्टरटेन गराउँछन्, अब त्यो केही न केही दिएको भयो।
यस। हजुर। हजुर।
अब यो विशेष गरी सुन्दरीहरू भनौँ, विशेष गरी यो पेजेन्टमा जानेहरूले चाहिँ के दिन सक्ला नि त? मैले त्यो निचोड खोजिरहेको छु कि चाँदनीजी।
ओके।
पेजेन्ट्रीहरूले चाहिँ लाइक होप दिनु सक्छ क्या। अब कोही कोही हुन्छ सानो गाउँबाट, लाइक म जस्ट मी, म पनि सानो सिटीबाटै आएको होइन, सानो सिटीबाट ठुलो सपना बोकेर ठुलो सिटीमा आएर सेल्फ रिप्रेजेन्ट गर्नु भनेको ठुलो कुरा हो नि त। अब यही मोडलिङहरूले चाहिँ अलिक इन्सपायर गर्नु सक्छ मान्छेहरू, जतिसुकै नसक्ने होस्, एउटा सानो होप, एउटा सानो किरण दिन सकिन्छ क्या हामीले यो प्लेटफर्मबाट आएर, लाइक आफ्नो स्टोरी सेयर गरेर हुन्छ कि अरूको इन्सपिरेसन लिएर अरूलाई सुनाएर मोटिभेट गरेर हुन्छ कि, त्यसरी नै उयो हुन्छ,
मोटिभेट गर्ने नै छ।
यस।
मोटिभेट चाहिँ हुन्छ।
सो कतिजना हुन्छ नि मिस्टर नेपाल अथवा मिस नेपालमा आएका प्रतिस्पर्धीहरू फिल्ममा पछि मजाले छाएको उदाहरण धेरै छन्।
हजुर हजुर हजुर।
चाँदनीको कुनै दिन फिल्ममा पनि आउँछु भन्ने सपना छ कि छैन?
मेरो चाहिँ कस्तो छ भने यस्तो म त्यस्तो सोचिहाल्दिनँ। म अब यहाँ आएँ, अब फिल्म क्षेत्रतिर लाग्छु, मेरो त्यस्तो चाहिँ छैन। अब हुन्छ भने बिस्तारै आउँदैछ भने गरौँला, तर मेरो इन्टेन्सन चाहिँ त्यहाँ म गइहाल्छु भन्ने चाहिँ छैन।
अहिले छैन, बट आयो भने गरौँला भन्ने छ।
छैन।
र आयो भने गर्दाखेरि चाहिँ कसको कामहरूबाट प्रभावित हुनुहुन्छ?
हजुर, आयो भने गरौँ।
अब हुन्छ नि, अब एज अ हिरोइन भएर खेल्न मन होला, जुन तपाईँको लुक्सले पनि दिन्छ पनि होइन, लुक्स पनि हेरिन्छ कतिपय अवस्थामा होइन, कन्फिडेन्ट पनि छ।
हजुर,
को हिरोसँग चाहिँ डेब्यू गर्न पाए अझ राम्रो हुन्थ्यो, त्यो केही छ?
त्यस्तो केही छैन खासै। म अलिक मुभीहरू हेर्दिनँ पनि, मलाई थाहा पनि हुँदैन क्या यहाँको, त्यस्तो खासै छैन।
भनेपछि नेपाली फिल्म खासै हेर्नुहुन्न भन्ने हो?
हजुर, हेर्दिनँ।
किन, कोही हिरो हिरोइन मन नपरेर कि कथावस्तु मन नपरेर कि?
सानैबाट अब यस्तो भयो, बाहिर बाहिरै हेर्ने भयो, बाहिर बाहिरै यताउति, अब हलिउडहरू त्यस्तो हेर्न थालेँ। त्यो उयो नि छैन, अब इन्डियन पनि हेरिँदैन।
यसो भयो कि हलिउडमा डेब्यू गर्ने मन हो त बलिउड छोडेर?
हलिउडमा डेब्यू भन्दा पनि म जहिले नि भन्छु, लाइक मैले प्रिभियस उयो इयरदेखि नै भने मलाई भिक्टोरिया सिक्रेटमा रनवे गर्नु छ, त्यहाँभन्दा धेरै छैन। त्यो पनि काइन्ड अफ हलिउडकै उयो भयो नि त, फेसन सो। सो मलाई चाहिँ भिक्टोरिया सिक्रेटमा जानु छ। यस्तो एक्टिङ फिल्डहरू खासै त्यति साह्रो म रुचाउँदिनँ।
ओके, रुचाउनुहुन्न।
हजुर, रुचाउँदिनँ।
तपाईँ चाहिँ रुचाउनुहुन्छ कि हुन्न?
एक्टिङ भन्दा पनि अब हामी
रोल मोडल त भइयो, अब रिलको मोडल, रिल हिरो।
हुनसक्छ होला। I'm open to all any sector के। मलाई I'm very much curious about सबै चिज हुन्छ होइन, लाइफको कति धेरै पार्टहरू हुन्छ जो कसले डिस्कभर गरेको छैन। मलाई उहाँ गएर त्यो डिस्कभर गर्न छ, आफ्नै भित्र छुपेको क्षमताहरू हुन्छ होइन, हाम्रो जो लिमिट्स हुन्छ त्यसलाई ब्रेक गरेर अगाडि बढ्नु अनि बेटर भर्जन हुनु। So I think if offer आउँछ त I'm very much open. अनि मलाई यो छ कि सिक्नु छ। So yes, in future maybe, why not? I love क्यारेक्टर्सहरू हुन्छ नि, I see people as an character के। सबै मतलब नर्मल मान्छेहरू यताउता पनि हिँड्छु म, मान्छेहरूलाई अब्जर्भ गरेर एउटा क्यारेक्टर खोज्छु, तिनीहरूको कुन चाहिँ रोल प्ले गरिरहेछन्, कुन चाहिँ क्यारेक्टरमा छन्। So yeah, that's it.
तपाईँ त इन्डियामा बस्नु भएको रहेछ भनेपछि नेपाली फिल्म तपाईँले पनि हेर्नु भएको छैन?
सिन के हो भनेपछि एक्चुली अब इन्डियामा बस्दाखेरि बलिउड नै बढी चल्छ। सो ड्याड बिचमा नेपाल इन्डिया गर्दाखेरि उहाँले क्यासेटहरू लिएर आउनुहुन्थ्यो। त सानोमा अब हाम्रो राजेश हमाल सरको पिक्चरहरू बढी नै हेऱ्यौँ, जस्तै हामी तिन भाइ पिक्चर भयो, अग्निपथ, अनि अरू एक दुईवटा नेपाली पिक्चर हेऱ्यो। उहाँ जस्तै नामहरू मलाई यति याद भएन, तर बचपनमा हुर्किँदै गर्दा हेऱ्यौँ हामीले चार पाँचवटा पिक्चर।
राजेश हमालको केही फेमस डायलगहरू छन्, तपाईँलाई केही याद छ?
डायलग त याद छैन मलाई, एक्सन चाहिँ अलिक बढी आउँछ राजेश सरको। सो त्यही हो।
त्यो यो फेरि के यसलाई वान्स मोर गर्ने हो अझै?
I think एउटा त्यो हुन्छ, सरले अगर हेरिराख्दैन त समाज आउँछ।
हे गरेर कपाल पनि हल्लाइदिनु भयो नि त।
कपाल पनि ठिक्क रहेछ क्या फेरि।
ठिक्क रहेछ फेरि। सो अब चाँदनीको चाहिँ अब एउटा भयो त्यो गोल होइन, अब कति मान्छेहरू अरू पनि हुन्छ नि त एम, तपाईँको चाहिँ कुन सेक्टरमा आफ्नो फ्युचर देख्नुहुन्छ तपाईँले?
म चाहिँ अलिकति धेरै चाहिँ मोडलिङमै रुचाउँछु, किनभने मलाई चाहिँ मेरो सपना चाहिँ एक्चुअलमा भन्नुपर्दा मलाई हिस्ट्री क्रिएट गर्नु छ as a Nepali girl, Victoria सिक्रेटमा रनवेमा हिँड्नु नि मेरो ठुलो ठुलोभन्दा ठुलो सपना हो क्या। म मोडलिङै रुचाउँछु, मलाई पहिलेदेखि नै मनपर्ने डान्सिङ, सिङ्गिङ त्यही हो। त्यही भएर अब अहिले यहाँ आएर सिकेँ, अब बिस्तारै मिस युनिभर्समा जाम्ला, बिस्तारै बिस्तारै गरौँला भन्ने छ मेरो चाहिँ। अनि सबभन्दा पहिलो कुरा चाहिँ हिस्ट्री क्रिएट गर्नु छ as a Vishwakarma and also Nepali daughter.
Oh my God, यो तपाईँको लागि अहिलेदेखि शुभकामना। अब राम्रो छु सिङ्गिङमा पनि डान्समा पनि भन्नेपछि अब डान्स हेर्न मिल्दैन, सङ त सुन्न अफकोर्स मिलिहाल्छ होइन त?
धन्यवाद।
हो।
सङ पनि खासै राम्रो त छैन मेरो,
सुनाउ न दुई लाइन जति।
अब कुन सुनाउनु र, म त ब्ल्याङ्क भएँ।
I think अब ट्यालेन्ट राउन्डमा पनि तपाईँले गीत गाउनुभएको थियो होला, डान्स गर्नुभएको थियो।
डान्स गरेँ, डान्स गरेँ।
ठिक छ, अब यहाँ ट्यालेन्ट देखाउँ न त, गीतको त्यहाँ मौका पाइएन
स्वर कस्तो नराम्रो छ।
होइन त, अब सिङ्गर होइन भन्ने त अडियन्सले बुझिहाल्नुहुन्छ नि, आफ्नो आफ्नो खुबी त जसलाई नै हुन पाउँछ नि, सिङ्गर भएर नि नराम्रो गाउनु पो प्रब्लम हुन्छ त।
तपाईँ अगाडि सिङ्गर बसिरहनु भएको छ, म त्यत्तिकै डिमोटिभेट भइसकेँ नि।
अब क्यामेरामा लुक्छु,
क्यामेरामै लुके पनि मलाई त्यत्तिकै त अगाडि सिङ्गर बसिरहेछ होइन, अब भोइसै मेरो राम्रो छैन, मलाई गाउने कस्तो लाग्दैछ।
हामी चाहिँ नर्मली बाथरुम सिङ्गर।
बाथरुम सिङ्गरबाट दुई लाइन जान्छ त, दुईजनैबाट जाओस् न त, नभए मिल्छ भने सपोर्ट हुन्छ।
एउटा भन्नु त हजुरले,
अनिताले गाएको गीत फुलको
त्यस्तो त आउँदैन मलाई।
मलाई नि आउँदैन फेरि।
कुन आउँछ?
एनिथिङ you
एउटा भन्नु त तपाईँले जुन भए पनि
माया त माया हो। I am more into this old kind of song होइन।
हुन्छ।
गाउनु त
मेरो स्वरै राम्रो छैन, तपाईँ गाउनु न।
मेरो नि यति राम्रो चाहिँ भन्दैन म राम्रो छ भनेर। I think we should move on, maybe next time.
Okay ठिक छ, नो प्रब्लम। म धेरै उयो पनि गरिनँ, ल्याङ ल्याङ भनिन्छ नि त्यो पनि मैले
हजुर,
ल्याङ ल्याङ होइन कि।
गरेन। सो के छ त हिडन ट्यालेन्ट चाहिँ दुवैजनाको, यो नि जानौ न त।
मेरो हिडन ट्यालेन्ट चाहिँ के छ भने म स्केचहरू बनाउँछु। अल्छी लाग्दा घरमा, अब घरबाट बाहिर हिँड्नु मन लाग्दैन, धरानको गर्मी होइन, अनि घरमै बस्छु, पेन्सिल लियो, सार्पनर, इरेजर, कलर, अनि स्केचहरू कोर्दै बस्छु। फेसहरू त्यही मलाई मनपर्ने आइडल मोडलहरूको फेस बनाउँदै बस्छु स्केच। मेरो हिडन ट्यालेन्ट त्यही हो हल्का। अब अरू त के छ र, त्यही डान्स हो, त्यो त सबैले देखि नै हाल्नुहुन्छ। त्यो हिडन ट्यालेन्ट पनि भन्नु मिल्दैन। हिडन ट्यालेन्ट भनेको I can cook and art.
Okay, तपाईँको केही छ?
यति धेरै ट्यालेन्ट छ, अब कसरी बयान गर्नु।
कुन भन्नु?
ट्यालेन्ट थुप्रै छ तर हिडन नै राखेको छु। बट रिसेन्टली म चाहिँ हाम्रो एकजना नेपाली सिङ्गर हुनुहुन्छ, उहाँ एकदम फेमस हुनुहुन्छ, समीर श्रेष्ठ। उहाँलाई नै मैले एकचोटि लाइक उहाँ नै मेरो वान अफ my idols भनौँ न। उहाँको गीतहरू जो एकदम स्टार्टिङ जो थियो नि उनको करियरको सुरुवात होइन, त उहाँ नै एकदम इन्सपायर भएर मैले यो लकडाउनको बेला माया त माया गीत सुने। त्यसपछि मलाई यस्तो फिल आयो कि I think म पनि यो इन्स्ट्रुमेन्ट प्ले गर्न चाहिँ कोसिस गर्छु भन्दा नै सुरु गरेँ।
अन्टिल भेरी रिसेन्टली मैले पनि ओपन पर्फर्म गरेको सबैको सामने, नै त म फट्टै यस्तो प्ले गर्दैन। I think you remember होइन, हामी त्यो क्याम्प outing गएको थियौँ Mister Vishwakarma and Mister and Mrs विश्वकर्माको picnic एउटा आउटिङ भएको थियो।
Outing
त्यसमा हाम्रो सञ्जय सरले इन्स्ट्रुमेन्ट प्ले गर्दाखेरि मलाई पनि फिल आयो कि यस I think एउटा गीत चाहिँ प्ले गर्नु पऱ्यो सबैको अगाडि। त्यो नै हो मेरो एउटा हिडन ट्यालेन्ट भनेको चाहिँ।
जुन तपाईँहरूकै टिमले देखिसक्नुभयो, हामी अब unlucky,
हजुर।
for the first time maybe.
हामीले देख्न पाइनौँ होइन। अब ब्युटी पेजेन्ट भनिन्छ, ब्युटी पेजेन्ट भनिरहँदा ब्युटीलाई कसरी डिस्क्राइब गर्नुहुन्छ चाँदनी?
ब्युटी भनेको it's not just about the face, it's just a one person. मलाई चाहिँ कस्तो लाग्छ भने are you enough courage to bring change in your society, त्यो क्वेसन गर्नुपर्छ ब्युटी पेजेन्ट्रीमा जाने केटीहरूले, किनभने I am enough courage to myself and that's why I'm standing here today.
Okay, तपाईँ कसरी डिस्क्राइब गर्नुहुन्छ?
You mean beauty? Beauty भनेको नै beauty is on the eye of the beholder भन्ने एउटा शब्द छ होइन। मान्छे होइन, मान्छेको आँखामा एउटा ब्युटी हुनुपर्छ, त्यो आँखाले संसार हेर्नुपर्छ। सो मेरो आन्सर त्यही हो।
आँखामै ब्युटी भयो भने सब कुरा ब्युटी देखिन्छ।
फुलको आँखामा फुलै संसार।
यस, मन संसार, नाइस।
आहा, गीत पनि भइहाल्यो यिनीहरू।
हजुर, ओ वाउ।
यीबाट हामीले अब फुलफिल गरौँ है त्यो गीतको के अरे कमीलाई चाहिँ। ओके, सो यो छ नि तपाईँलाई अब यो ठुलो मोडल बन्छु, मोडलै बन्छु भन्ने चाहिँ कहिलेदेखि फिल भयो? तपाईँलाई याद भएको कहिलेदेखि हो त यही सेक्टरमा जान्छु?
मलाई याद भएको पहिले पहिले म डान्स गर्थेँ, मैले बिचमा छोडेँ हो, मैले लाइक अब चाहिँ हुँदैन, यस्तो हुँदैन, गइँदैन, सकिँदैन भनेर छोडिदिएको। अनि डान्सिङहरू छोडिदिएँ। त्यसपछि 2019मा एक्कासी मोडलिङहरू हेर्नु थालेँ, रनवे फेसन सो हेर्नु थालेँ, भिक्टोरिया सिक्रेट, प्यारिस फेसन सोहरू सबै, भर्सासीहरू त्यो हेर्नु थालेदेखि चाहिँ एकदमै धेरै उयो भयो क्या, अब इन्सपायर भयो क्या, गरौँ गरौँ। अब त्यहाँ हेर्नुपर्छ सबै थोक अमेरिकामा हुन्छ नि त, युएसएमा हुन्छ, तर त्यहाँको मोडल्सहरू लाइक ब्राजिलबाट आउँछ, कोही कहाँ फ्रान्सबाट आउँछ, ब्राजिलियन ब्युटी यताउति भन्ने देख्छ। अनि नेपाली म देखेको छुइनँ क्या इन्टरनेसनलमा भन्नै पर्दा, नेपालीहरूले अलिक हिस्ट्री क्रिएट गरेको छैन। बरु इन्डियनको यास्मिन गौरी गाई समथिङको हुनुहुन्छ, भिक्टोरियामै हिँड्नुभएको लाइक 1995 समथिङ कतिमा होइन। अनि मलाई पनि एक्कासी के भयो भने इन्डिया त गइरहेछ, किन नेपाल नजाने र, नेपालको एकजना गयो भने सानो धेरै फेम नकमाउँला बट एटलिस्ट रिप्रेजेन्ट गरेँ भने म हिस्ट्री त क्रिएट गर्न सक्छु नि त। म त्यो भएर चाहिँ अनि म ओभरै धेरै इन्सपायर भएको छु त्यो हेरेर, Indian as a Indian girl who have no standard with zero level गएर उहाँ भिक्टोरिया सिक्रेट हुनुपर्छ भने why not me, नेपाल किन होइन, नेपाल किन कम होइन।
नेपालको किन होइन?
त्यही भएर मलाई पनि नेपालबाट हिस्ट्री क्रिएट गर्नु छ as a daughter of Nepali
Okay, भनेपछि नेपालकै लागि चाहिँ तपाईँले केही गर्दै हुनुहुन्छ, नट तपाईँको लागि मात्र।
गर्नु छ। हजुर।
सो तपाईँलाई चाहिँ कहिलेबाट फिल भयो म यही फिल्डको लागि रहेछु, म यहीँ जानुपर्ने रहेछ?
मलाई यस्तो सेल्फदेखि त आएन, मेरो जस्तै मिस्टर एन्ड मिसेस विश्वकर्माको पनि अनलाइनमा आएको रहेछ। अनि मेरो अङ्कलहरूले सपोर्ट गर्नुभयो, भन्नुभयो कि तँसँग छ क्यापेबिलिटी छ होइन, not as in physically भन्दाखेरि नि एउटा मान्छेको जो पर्सनालिटी वाइज हुन्छ नि, उहाँले भन्नुभयो एकचोटि ट्राई गर्दामा के हुन्छ त। उहाँले नै मलाई, मेरो हजुरबा, अङ्कल, आन्टी सबैले फोर्स भन्दा पनि एउटा पछाडिदेखि एउटा पुस दिनुभयो कि त्यो मलाई एकदम निडेड थियो कि म अगर अङ्कलहरूले फोर्सफुली या फेरि एउटा त्यो पुस नदिएको भए म यहाँ हुन्थेन होला I guess. अहिले हजुरसँग यस्तो पडकास्टमा पनि यहाँ कुरा गर्दैन होला, म आफ्नै फ्यामिली बिजनेसमै नै फोकस गरिरह हुन्थेँ I guess. या त्यही नै हो।
सो अब यसले दिएको चाहिँ के हो त? यो पेजेन्टले तपाईँहरू दुवैजनालाई दिएको के थियो जे थिएन यहाँ आएपछि त्यो भयो?
I think अब म भन्न चाहे भने एउटा प्लेटफर्मले हामीलाई एउटा नाम दिएको छ होइन। अब पहिला म एक्लैमा थिएँ, अब म आफ्नो कम्युनिटी, आफ्नो जति पनि छ होइन, सबैलाई रिप्रेजेन्ट गर्दैछु। सो मलाई एउटा इक्जाम्पल नै सेट गर्नु छ सबैको लागि, त्यही नै हो। एउटा नाम कमाएको छु होइन। म भले मलाई यो पेजेन्ट जोइन गर्ने भन्दा पहिला दुई तिनजनाले चिन्नुहुन्थ्यो होला, अहिले मलाई अब संसार पनि नभनौँ नेपालभरिमा पनि थुप्रै मान्छेहरूले चिन्नुभयो।
तपाईँलाई के दियो?
मलाई चाहिँ के दियो भन्दाखेरि मैले चाहिँ के सिकेँ भने कुनै पनि मान्छे जन्मिँदै ट्यालेन्ट लिएर जन्मेको हुँदैन, बिस्तारै सिक्ने हो। मैले चाहिँ यहीँ आएर सिकेँ क्या। एज अ इन्ट्रोभर्टेड गर्ल, कहीँ नजाने, केही नगर्ने, नबोल्ने, कोहीसँग घोसे भएर बस्ने होइन। यहाँ आएर चाहिँ के भयो भने सोसियलाइज हुने, आफू पनि कम्फर्ट हुने र अरूलाई पनि कम्फर्ट गर्ने, अडियन्सहरूलाई कसरी आकर्षित गर्ने, यस्तोहरू सिकेँ मैले चाहिँ। अब म त धेरै जस्तो रुममै बस्ने, 24 आवर्स रुममा बस्ने मान्छेलाई गाह्रै हुन्छ नि त सोसियलाइज गर्नु। तर यहाँ आएर चाहिँ सेल्फ मोटिभेटेड भएँ। यहाँ धेरै सिकेको छौँ हामीले, त्यो भन्नु पनि सकिन्न क्या, धेरै छ, त्यति धेरै छ।
त्यति धेरै छन्। यो फेरि
It's like becoming a better version of yourself.
Better version of myself.
Okay, सो अब जितको भर्खर भर्खर ताजा स्वाद चाखिराख्नु भएको छ, दुवैजनालाई फेरि पनि बधाई छ।
हजुर,
आइदिनु भयो समयको लागि नि विशेष धन्यवाद।
धन्यवाद।
अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ दुवैजना?
धेरै धेरै धन्यवाद छ हाम्रो बिब्रोज इन्टरटेनमेन्ट कम्पनीलाई। उहाँहरूले हामीलाई प्लेटफर्म दिनुभयो र हामीले केही कुरा सिक्यौँ, जान्यौँ, प्लस हामीले आफूले आफूलाई मात्र होइन, हाम्रो कम्युनिटी सबैलाई रिप्रेजेन्ट गर्न पायौँ। प्लस हाम्रो ड्रेस लन्च भएको छ साथसाथै, लाइक कतिलाई थाहा छैन, प्लिज हेरिदिनु होला गएर, किनभने यो ड्रेस लन्चिङ गर्नु धेरैभन्दा धेरै मिहिनेत गर्नुभएको छ हाम्रो सञ्जय सरले। उहाँले एकदमै धेरै मिहिनेत गर्नुभएको छ, किनभने लास्ट टाइम प्रोभिन्स लेभलमा पनि हुँदाखेरि के भन्नुभएको थियो भने हामी ड्रेस लन्च गर्न आँटेको, हामीले यही पालि ट्राई गरेको तर भएन। धेरै धेरै नै मिहिनेत गर्नुभएको छ क्या। सञ्जय सरको मिहिनेतलाई हेरिकन चाहिँ like literally I'm so obsessed and inspired by him. So thank you for everything, our Bibros Entertainment. Thank you.
जाँदा जाँदा मैले एउटा कुरा राख्न चाहन्छु भनेपछि never give up on your dreams भन्ने कि, जस्ट फलो, भले त्यसमा टाइम लाग्छ होइन, तर one day you'll make it के। हाफ वेमा गिभ अप कहिले गर्ने होइन, you never know what is next के। यो जर्नी होइन, डेस्टिनेसन होइन कि, जर्नीलाई इन्जोय गरेपछि बल्ल त्यसको जो महत्त्व हुन्छ नि, युल गेट there के। डेस्टिनेसन पुगेपछि युल बी लाइक ओके छ, यस्तो छ, बट इन्जोय गर्दै गरे पनि जर्नीलाई that will be more memorable than the destination. अनि धेरै धेरै धन्यवाद हाम्रो सञ्जय सरलाई अनि बी ब्रोस एन्टरटेनमेन्ट अनि सबैजना जति इन्भल्भ हुनुभयो हाम्रो यो सोमा, अनि एउटा हिस्टोरिकल मोमेन्ट हामीले क्रिएट गऱ्यौँ, त्यसको लागि म सबैलाई धन्यवाद दिन चाहन्छु दिलबाट। अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई आज बोलाइदिनु भयो हजुरको यो सोमा, एकदम नै मनदेखि आभारी छु। Thank you,
Thank you for having us.
Thank you so much. Thank
thank you.
Thank you.
you.